नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझै तपाईहरुमाझ आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। आज यो हप्ताको अन्तिम कारोबार डिसेम्बर 5, 2024। आज चाहिँ एउटा नेप्सेमा कन्टिन्यू एउटा करेक्सन आएको छ। हिजो पनि एउटा करेक्सन थियो, त्यसलाई फेरि आज पनि एउटा करेक्सन छ र त्यो एउटा जुन सुधार हुन चाहिँ सकेन। मार्केटमा एउटा उतार चढाव छ, एउटा प्रोफिट बुकिङ भइरहेको छ र मार्केट एउटा साइडवेजमा रहेको कारणले गर्दाखेरि त्यो साइडवेजलाई चाहिँ क्रस गरेर चाहिँ जान सकेको छैन भने आज चाहिँ 15.94 अङ्कले घटेर 2734.393मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्टमा भन्दा 0.57% चाहिँ आज घटेको भने आज भोल्युम हेर्छौँ भने 8 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ भने आज 40वटा स्टकको मात्र प्राइस बढेको छ भने 3वटा स्टकको प्राइस तटस्थ रहेको छ र 201वटा स्टकको प्राइस चाहिँ घटेको छ। आज धेरै स्टकहरूको प्राइस चाहिँ आज रातो छ, जुन एउटा घटेको छ भने आज को टोटल ट्रेडेड सेयर हेर्छौँ भने 1,67,97,727वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने 27,476वटा ट्रान्जेक्सन भए र 307वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 45 खर्ब 36 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अनि आजको हामीले इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज स्ट्रङ बियरिस छ इन्भेस्टर सेन्टिमेन्ट भने आजको एउटा चार्टमा हेर्छौँ भने चाहिँ सुरुमै करेक्सन आएको थियो, त्यस पछाडि फेरि एउटा बढ्न खोज्यो र त्यस पछाडि फेरि अलिकति बढ्न खोजेको जस्तो हुन्छ, त्यसपछि फेरि एउटा सेलिङ प्रेसर प्रफिट आउँछ र प्रफिट बुक गर्न खोज्दाखेरि फेरि एउटा चाहिँ लगातार एउटा करेक्सन भएको छ। एउटा प्रफिट बुक भइसकेपछि चाहिँ लगातार एउटा करेक्सन र लास्ट आवरमा चाहिँ अलिकति फेरि एउटा बढ्न खोजेको जस्तो देखिन्छ, तर पनि एउटा मार्केट एउटा प्रेसरमै रहेको छ। भने आजको हामीले अब टप गेनरमा हेर्छौँ, टप 10 गेनर हेर्छौँ भने चाहिँ केकेएचसी, एसएमएल, एसएमएचएल, एमएलबिएस, एलआइसिएन, एसएलबिएसएल, तमोर, जोशी, दोर्दी, आरबिसिएल, बिबिसी आजको टप गेनर रहेको छ। आजको टप 10 लुजर हेर्छौँ भने SMB, NFS, GLBSL, TRS, IHL, SMFBS, HEIP, HAHL, PMHPL, MMKJL चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने NFS, NRN, LICN, RHPL, JFL, Joshi, RFPL, Tamor, KKSC, BFC चाहिँ आजको टप 10 टर्नओभर रहेको छ भने आजको अक्सिलेटरले हेर्छौँ भने आजले एउटाले सेल देखाएको छ, पाँचवटा न्युट्रल र चारवटाले चाहिँ बाई देखाएको छ। अब हामीले सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल S1 2713.42, S2 2691.9, S3 चाहिँ 2666.47 रहेको छ। R1 हेर्छौँ भने रेजिस्टेन्स लेभल R1 चाहिँ 2760.37, R2 2785.8, R3 चाहिँ 2807.32 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज चाहिँ बढ्ने सेक्टरमा लाइफ इन्सुरेन्स र ट्रेडिङ सेक्टर मात्रै बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ, एउटा करेक्सनमा आएको छ। अब भने आज सबैभन्दा धेरै घट्नेमा होटल सेक्टर 3.64%, फाइनेन्स 2.81% घटेको छ। अब भने सबैभन्दा धेरै बढ्नेमा ट्रेडिङ सेक्टर 3.68% चाहिँ बढेको छ। अब हामीले आजको नेप्सेलाई चार्टमा आजको ओपनिङ हेर्छौँ भने 2752.38, हाई 2764.29, लो 2717.34, क्लोजिङ चाहिँ 2734.93मा क्लोजिङ भएको छ भने आज 15.94 अङ्कले चाहिँ आज घटेको छ। अब हामीले जुन क्यान्डललाई हेर्छौँ र जुन प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ यसको जुन रेजिस्टेन्स लेभल हेर्छौँ भने 2805तिर रहेको छ। यसलाई ब्रेक गर्न सकेको छैन मार्केटले। जुन रेजिस्टेन्स लाइनमा आइसकेपछि सप्लाई आएको छ, एउटा करेक्सन प्रफिट भएको छ भने त्यसलाई निरन्तरता पाएको छ भने यो एउटा अर्को एउटा सपोर्ट लेभल 2701 रहेको छ भने यो सपोर्ट लेभलबाट पनि तल आयो भने चाहिँ 2661तिर चाहिँ अर्को एउटा सपोर्ट लेभल रहेको छ। अब यो जुन क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डलमा एउटा चाहिँ सेलिङ प्रेसर नै छ, तर आजको क्यान्डलले चाहिँ लास्ट आवरमा चाहिँ अलिकति बाइङ प्रेसर पनि देखाउँछ, तर पनि सेलर नै बढी हाबी भएको देखिन्छ। यसले गर्दाखेरि अब अर्को हप्ता चाहिँ अलिकति कस्तो हुन्छ पहिलो दोस्रो दिन हेरेर त्यसपछि बल्ल हामीले डिसिसन गर्नुपर्ने हुन्छ। बाई सिग्नल आएसम्म चाहिँ हामी इन्ट्री गर्न सकिँदैनौँ। यदि यो सपोर्ट लेभलमा आएर बाई सिग्नल आयो, र भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। र यदि यसबाट पनि भएन भने चाहिँ अर्को एउटा सपोर्ट लेभलसम्म हामी वेट गर्नुपर्ने हुन्छ भने भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ नर्मल भोल्युम आएको, एभरेज भोल्युम आएको छ। भोल्युम चाहिँ त्यति घट्न मानेको चाहिँ छैन, तर एभरेज भोल्युम नै यहाँ आएको छ भने आरएसआई 53.32 छ। आरएसआई पनि ले अलिकति करेक्सन र साइडवेज नै देखाएको छ। अब हामीले आजको अरू फर्मुलाबाट हेरौँ। अब एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीले चाहिँ साइडवेज देखाएको छ। अलिकति डिसिजन गर्न गाह्रो छ, यो साइडवेजमा छ। र यसले अब हिस्टोग्राम चाहिँ अलिकति पोजिटिभ हुन खोजेको छ, तर यसले एउटा साइडवेजमा छ। यसलाई चाहिँ बाई सिग्नल को रूपमा लिन सकिँदैन र सेल सिग्नलको रूपमा लिन सकिँदैन, यो तटस्थ रहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति कारोबारको हेरेर मात्रै हामी डिसिजन लिनुपर्ने देखिन्छ एमएसिडीमा भने। अब बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको क्यान्डल चाहिँ अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ। यसले मिडल ब्यान्डलाई क्रस गरेर तल गइसकेको थियो। त्यसपछि अहिले लास्ट आवरमा चाहिँ अलिकति मिडल ब्यान्डमा आएर सपोर्ट लिएर बसेको छ। यसले चाहिँ अलिकति बाउन्स हुन खोजेको जस्तो देखिन्छ, तैपनि यो कन्फर्मेसन चाहिँ आएको छैन। र यसले चाहिँ अलिकति एउटा करेक्सन नै देखाएको छ र अलिअलि सेल सिग्नल दिन खोजेको जस्तो देखिन्छ, तर यसको अलिकति कन्फर्मेसन चाहिँ भइसकेको छैन। अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने एउटा लगातार बाइङ प्रेसर आएको छ। लास्ट आवरमा चाहिँ एउटा ह्यामर जस्तो बनेको छ, यसले चाहिँ अलिकति पोजिटिभ हुन चाहिँ खोजेको देखिन्छ, तर हामीले कन्फर्मेसन चाहिँ आएको छैन भने भोल्युम हेर्छौँ भने भोल्युम पनि लास्ट आवरमा भोल्युम आएको छ, बिचमा भोल्युम कम आएको छ, त्यति आउन सकेको छैन भने आरएसआई 43.83 छ। आरएसआईले एउटा करेक्सनमा एउटा गएको छ भने हामी हेर्न सक्छौँ। यसले चाहिँ भने एमएसिडीमा हेर्छौँ भने चाहिँ एमएसिडीले चाहिँ सेल सिग्नल दिइसकेको छ। हिस्टोग्राम पनि रेड हिस्टोग्राम बनेको छ। 1 our time फ्रेममा चाहिँ एउटा नेगेटिभ रहेको छ भने एमएसिडीमा के अरे बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जरमा चाहिँ लोवर ब्यान्डमा भन्दा पनि तल आएर आएको थियो। पछि एउटा लोवर ब्यान्डमा आएर सपोर्ट लिएर बसेको छ। यसले चाहिँ एउटा सेल सिग्नल दिइसकेको छ र करेक्सनको रूपमा हामीले 1 our time फ्रेममा हेर्न सक्छौँ। अलिकति यो चाहिँ एउटा अलिकति ओभरसोल्डको रूपमा जान खोजेको देखिन्छ। अब भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू माझ फेरि पनि म अरू अपडेटहरू लिएर आउनेछु। यति बेलासम्म भिडियोहरू साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।